मेरो मण्डलीको सुरक्षा गर्न मैले ठाकठुक पर्दा बाइबलीय समाधान विधि खोज्नुपर्छ। तपाईँको चाहिँ कसैसँग रिस उठ्यो, ल मेरो मामा इन्सपेक्टर छ, अब म पुलिस कहाँ जान्छु भन्नु हुँदैन है। तपाईँ हामी चाहिँ झगडा पऱ्यो, चित्त बुझेन, गाह्रो भयो भने हामीले बाइबलले के गर भन्छ त, इन्सपेक्टरले के गर्यो के गर भन्छ, पुलिसले के गर भन्छ, अरू मानिसहरूले के भन्छ, के गर भन्छ, हामीले त्यो खोज्नु हुँदैन। तपाईँ र मैले हाम्रो जीवनमा सबैभन्दा काम लाग्ने कुरो बाइबलले के भन्छ। बिहा गर्नु पर्यो, केटी खोज्नु पर्यो, केटा खोज्नु पर्यो, जेसुकै गर्नुहोस्, हामीले उत्तर खोज्ने एक ठाउँ भनेको बाइबल हो। जसले बाइबलको उत्तर खोजेर आफ्नो जीवनमा लागू गर्छ त्यो मान्छेले चाहिँ चट्टानमाथि घर बसाउँछ अरे। त्यसले जीवनमा लाज भोग्नु पर्दैन। तर तपाईँले अरू कुरोमा बसाल्नुभयो भने एक दिन भत्किन्छ। यहाँनिर बाइबलले यसरी भन्छ, मत्ती 18:15-17 तिमीहरूले के अरे तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने, नराम्रो काम गर्यो, क्रिस्चियनले जस्तो गर्नु त नपर्ने हो, तर अपराध गर्यो, तपाईँको विरुद्धमा नराम्रो काम गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। पहिलो कुरो तपाईँ आफै गएर हेर्नुहोस् बहिनी, तपाईँको त्यो कुरोको कारणले मलाई मन दुखेको छ, चोट लागेको छ, किन गर्नुभयो भनेर भन्नुहोस्। कतिचोटि मान्छेले एउटै कुरोलाई फरक तरिकाले हेरिरहन्छ, फरक शब्द प्रयोग गरिरहन्छ। त्यस कारणले भित्र एउटै कुरो हुनसक्छ तर भन्ने तरिका, सोच्ने तरिका फरक हुनसक्छ। बुझ्दै हुनुहुन्छ? त्यस कारणले यो फरक हो कि भनेर चेक गर्नुपर्छ। अनि त्यसपछि बसेर छलफल गरेर तपाईँहरू बिचमा कुरो मिल्यो भने त सिद्धि हो। यहाँ बाइबलले यसरी भन्छ, त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो। जब त्यो बहिनीले अथवा भाइले चाहिँ नि तपाईँले त्यो कुरो भन्नुभयो, ए सरी है मैले त त्यो त यादै गरेन भन्नुभयो भने त्यो भाइ कि बहिनी तपाईँको आफ्नो भयो, कुरो त सिद्धियो, मिल्यो, झगडा गर्नै परेन, पुलिस कहाँ जानै परेन है। अनि यहाँ सुन्नुहोस्, कुरोको विषयमा चाहिँ दिदीबहिनीहरू अलिकति बाठो हुन्छ, दाजुभाइहरू साह्रै गोक्ते हुन्छ। मैले चाहिँ नि के अरे विवाहको जुन काउन्सिलिङमा चाहिँ कसरी सिकाउँछु भने, एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ विभिन्न तरिकाले 5 चोटिसम्म भन्नु, अनि तपाईँको श्रीमानले तपाईँको कुरो बुझ्छ। अनि बुझेपछि ए यो कुरो त अस्ति भन्नु पर्दैन, मैले त कस्तो पहिलोचोटि तिमीले भन्दैछौ भनेर उत्तर आउँछ भनेर जान्नु। कस्तो हुन्छ भने दिदीबहिनीहरूले चाहिँ उनीहरूको दिमाग चाहिँ सबै एकदम सबै चाहिँ जताततै जोडेकोले यति कुरो त आफै बुझ्नुपर्छ, जान्नुपर्छ। अनि त्यसपछि उनीहरूले कहिलेकाहीँ बाथरुममा लुगा धुँदै पनि त्यो कुरो बताइरहेको हुन्छ, कहिले के अरे नुहाउँदै गर्दा बताइरहेको हुन्छ। अनि त्यसपछि उनीहरूले विचार गर्छ मैले यो कुरो श्रीमानलाई बताएँ भनेर सम्झिरहेको हुन्छ। अनि केटा मान्छेहरूले त्यस्तो गर्दैन। केटा मान्छेहरूको चाहिँ उनीहरू टिभी हेरिरहेको छ भने टिभी मात्र हेर्छ, अरू कुरो बिर्सिन्छ। तपाईँले चाहिँ नि के अरे टिभी हेर्दै गरेको मान्छेलाई भन्नुभयो भने अँ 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 ल भन्छ, तर त्यो भनेको चाहिँ म टिभी हेर्दैछु अनि त्यो मान्छे अर्को त्यो उसलाई बाधा गर्ने मान्छेलाई रोक्ने तरिका मात्र हो, तर उसले सुनेको हुँदैन। त्यस कारणले मेरो घरमा छोरा छ, छोरी छ, अनि मैले छोरीलाई कुरो बताउनु पऱ्यो भने ऊ टेबलमा होमवर्क गरिरहेको छ, तैपनि उसलाई बतायो भने उसले बुझ्छ। छोरालाई चाहिँ मैले टेबलमा पहिला कपी राख्न लाउँछु, पेन्सिल राख्न लाउँछु, मात्र हेर छोरा भन्छु। अनि मैले उसलाई भन्छु, भनिसकेपछि मैले के भन्यो रे फेरि फेरि उसलाई भन्न लाउँछु। उसले ठिक तरिकाले भन्यो भने बल्ल बुझेछ भनेर मैले छोड्छु है। त्यस कारणले कम्युनिकेसनमा चाहिँ कुरा गर्न बताउन सिक्नुपर्छ, बुझाउन सिक्नुपर्छ, छलफल गर्न सिक्नुपर्छ। त्यत्तिकै बुझेन भएन भनेर छोड्नु हुँदैन है। त्यसैले यहाँनिर चाहिँ पहिलो कुरो चाहिँ आफू आफू गएर कुरो मिलाउनु। अब दोस्रो स्टेप, तपाईँले त्यति भनेर बताएर पनि उनीहरूले कुरो सुनेन भने दोस्रोमा चाहिँ तपाईँले एक दुईजना मिल्ने साथीहरूका गएर फेरि त्यही कुरो बुझाउने। अनि त्यतिखेर चाहिँ पक्का हुन्छ साँच्चै नै यो चाहिँ घमण्डी हो कि साँच्चै नै यसले चाहिँ अपराध गरिरहेको छ कि, त्यो कुरो चाहिँ दुई तिनजनाले सम्झाएपछि पनि बुझिएन भने, दुई तिनजनाले सम्झाएर पनि मानेन भने चाहिँ अनि बल्ल चर्चका अगुवाहरूलाई, पास्टरहरूलाई, अरूलाई भन्ने। अनि यहाँनिर यसरी भन्छ, तर त्यसले सुनेनन् भने आफ्नो साथ अरू एक वा दुईजनालाई लैजाऊ र दुई अथवा तीन साक्षीहरूद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिमीहरूका कुरा सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन, र त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह भयो।
त्यो भनेको चाहिँ के भनेको भने अब त्यो मान्छे चर्चमा पनि आउन दिनु हुन्न हुँदैन भनेको चाहिँ होइन, तर तपाईँले उसलाई हेर्दाखेरि चाहिँ पहिलाभन्दा बढी प्रेम गर्ने, वास्ता गर्ने, तर अर्कोतिर दिमागमा के पनि याद गर्ने भने यो बहिनी चाहिँ अहिले क्रिस्चियन होइन है, अथवा यो भाइ चाहिँ क्रिस्चियन होइन है भनेर बुझ्नु भनेको। बुझ्दै हुनुहुन्छ? त्यसरी चाहिँ बुझ्नु भनेर हामीले चाहिँ बुझ्नुपर्छ। अनि त्यसको उद्देश्य पनि यहाँनिर पहिलो कोरिन्थी 5:5 हेर्ने भने त्यस मानिसले शैतानका सुम्पिदेऊ ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। एक्लो भइसकेपछि चाहिँ जब उसको घमण्ड एक्लो बसेपछि उसले चाहिँ सोध्छ, विचार गर्छ अनि पश्चाताप गरेर फर्केर आओस् भन्नलाई मात्र हो। तर हामीले उसलाई मन नपराएकोले निकाल्ने चाहिँ होइन है। त्यसैले मण्डलीको सुरक्षा गर्नु छ भने पहिलो कुरो हाम्रो फरकपन होइन, साझापनमा ध्यान दिनुपर्छ। दोस्रो कुरो सुहाउँदो आशा राख्न सिक्नुपर्छ। तेस्रो कुरो आलोचना गर्न होइन, उत्साह दिन छान्नुपर्छ। चौथो कुरो कुरौटेको कुरा सुन्नु हुँदैन। पाँचौँ कुरो ठाकठुक पर्दा बाइबलीय समाधान विधि अपनाउनुपर्छ भने अन्तिममा मेरो पछि भन्नुहोस्, मेरो मण्डलीको सुरक्षा गर्न मैले मेरो आफ्नो पास्टर अगुवालाई सहायता गर्नुपर्छ।